आदरणीय दर्शकवृन्द, सबैलाई नमस्कार। यो अहिले सिन्धुली जिल्लाको जुनार क्षेत्रमा सुँडे पुतलीले जुन खालको प्रभाव पारिरहेको छ, सो सन्दर्भमा मैले निर्मल युट्युब च्यानलबाट निरन्तर रूपमा समग्र अमिलो जात फलफुल खेती गर्ने किसानहरूको लागि मैले सूचनावर्धक र सन्देशमूलक भिडियोहरू प्रदान गरिरहेको छु। यो त्यही सन्दर्भमा अहिले साँच्चीकै नेपालमा यो सुँडे पुतलीले पारेको प्रभाव, त्यसमा पनि अहिले सिन्धुलीको महत्त्वपूर्ण फल जुनारलाई पारेको प्रभावको सन्दर्भमा नेपालका वरिष्ठ वैज्ञानिकहरूले सुँडे पुतली नियन्त्रणको लागि किसानसँगको हातेमालोमा कसरी हामीले यो सुँडे पुतलीलाई नियन्त्रण गर्न सकिन्छ भन्ने सन्दर्भलाई जोड्दै आज सिन्धुलीका कृषि विकास कार्यालय, त्यसैगरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ कार्यालय, त्यसैगरी जुनार उत्पादक सहकारी सङ्घ, जुनार विकास सङ्घ लगायत र जुनारसँग सम्बन्धित रहेका सरोकारवालाहरूको उपस्थितिमा वैज्ञानिकहरूले सुँडे पुतलीलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा एक छलफल गरिएको छ। उक्त छलफल यहाँहरूले हेर्न सक्नुहुनेछ। सुँडे पुतली हटाउने यो घरेलु विधि पनि प्रयत्न गरिएको थियो। यो विधि हामीले विभिन्न तरिकाबाट पनि अपनाइरहेका छौँ। राति यसरी राँको बालेर हामीले विभिन्न विधिबाट गर्दैछौँ। हेर्दै जानुहोस्, वैज्ञानिक विधि पनि कस्तो रहेको छ यहाँहरूले हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, वैज्ञानिक विधिको सन्दर्भमा अब हामी छलफल गर्दैछौँ, यहाँहरूले हेर्न सक्नुहुनेछ।
आदरणीय दर्शकवृन्द, सबैलाई नमस्कार। यो गोलन्जोर 5मा सुँडे पुतली सघाउने वैज्ञानिक आउनु भएको छ अरे।
पक्कै पनि यो भिडियो अन्तसम्म हेरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो वैज्ञानिकको आइडिया लिनको लागि हामी जुनार किसानहरू अहिले हिँडिरहेछौँ।
यस कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्नका लागि अनुमति लिन चाहन्छु। आसन ग्रहणको क्रममा यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन परियोजना कार्यान्वयन एकाइ सिन्धुलीका कार्यालय प्रमुख श्री एम कुमार श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व मुख्य वैज्ञानिक डाक्टर समुद्रलाल जोशी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन परियोजना व्यवस्थापन एकाइ वरिष्ठ अनुगमन अधिकृत श्री मत कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री डाक्टर देवराज अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय सुन्तला फलफुल अनुसन्धान कार्यक्रम पारिपात्रे धनकुटाका संयोजक बसन्त चालिसे सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन। त्यसै गरी गोलन्जोर 1 का अध्यक्ष श्री सोम प्रसाद बरालज्यूलाई आसन ग्रहण गरिदिनु। गोलन्जोर 2 को अध्यक्ष श्री दौलत कार्की, गोलन्जोर 4 को अध्यक्ष श्री भक्तबहादुर भुजेलज्यूलाई आसन ग्रहण। त्यसै गरी गोलन्जोर 5 का अध्यक्ष गोविन्द लुङ्गेलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन। त्यसै गरी अरुण खनालज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु। प्रमुखहरूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला जुनार सहकारी सङ्घका अध्यक्ष श्री निर्मल कुमार रम्तेलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन। सहकारीको प्रतिनिधि तथा सहकारीको अध्यक्षहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरलाई अतिथिको आसन ग्रहण।
यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम केपी पौडेल, घर गोलन्जोर 3 ग्वाल्टा, म त्यही वार्डको अध्यक्ष।
आदरणीय दर्शकवृन्द, कार्यक्रम राष्ट्रिय गानबाट सुरुवात गरिएको थियो।
सम्पूर्णलाई नमस्कार। मेरो नाम दौलत कार्की, गोलन्जोर गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष। सम्पूर्णलाई नमस्कार। म निर्मल रम्तेल, घर यही गोलन्जोर 5 यहाँ घर।
अतिथिज्यूहरूको आसन ग्रहण जारी रहेको छ।
म जुनार उत्पादक जिल्ला सहकारी सङ्घको अध्यक्ष, म जुनार किसान।
सहभागीको परिचयात्मक कार्यक्रम चलिरहेको छ।
हस्।
यहाँहरू सम्पूर्ण नमस्कार। म चन्द्रकान्त चौधरी, घर बसिया। मेरो पद चाहिँ कृषि अधिकृत। हाल म चाहिँ गोलन्जोर गाउँपालिकामा चाहिँ वैज्ञानिक रूपमा काम गरिरहेको। सबैलाई नमस्कार। म विद्युत पौडेल, नयाँ पत्रिका दैनिक सिन्धुलीमा कार्यरत छु।
सबैजनालाई नमस्कार। म अरुण खनाल, कृषि विकास कार्यालय सिन्धुलीमा प्रमुख रूपमा कार्यरत छु। घर मेरो तनहुँ। धन्यवाद।
सबैजनालाई नमस्कार। म देवराज अधिकारी, हाल प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र हरिहर भवनमा वरिष्ठ बाली संरक्षण अधिकारी पदमा कार्यरत छु।
सबैलाई नमस्ते। मेरो नाम बसन्त चालिसे। म चाहिँ राष्ट्रिय सुन्दर वैज्ञानिक अनुसन्धान कार्यक्रम कार्यपालिका धनकुटामा संयोजकको रूपमा कार्यरत छु र म त्यहाँ गएको अहिले 9 महिना पुगेको छ। म म त्यहाँ कार्यरत छु। मेरो घर चाहिँ चितवन हो। धन्यवाद।
नमस्कार यहाँ सबैजनालाई। मेरो नाम काशीनाथ चिरवाल हो, घर लमजुङ हो र म नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय कृषि विज्ञान अनुसन्धान केन्द्रको नेपालमा चाहिँ कार्यरत छु।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम धनलाल गैरे, घर वालिङ नगरपालिका 13 सरकार। म नियुक्त प्रशिक्षक परियोजना कार्यालय नयाँ एकाइकरण रूपमा कार्यरत छु। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम समनलाल जोशी हो। म नेपाल कृषि अनुसन्धान परिषदको पूर्व प्रमुख वैज्ञानिक। अहिले 7 वर्षदेखि सिन्धुली यही क्षेत्रमा मैले साइनो गाँसेको थिएँ र त्यही सिलसिलामा आज म तपाईँहरूको समक्ष उपस्थित भएको छु। सबैलाई नमस्कार।
यहाँहरू सबैलाई नमस्कार। म हिक्मत कुमार श्रेष्ठ, वरिष्ठ अनुगमन तथा मूल्याङ्कन अधिकृत, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको केन्द्रमा परियोजना व्यवस्थापक। म विगत 3 वर्षदेखि छु र पटक पटक यहाँहरूसँग भेट्ने अवसर पाएको छु।
सबैलाई नमस्कार। म याम कुमार श्रेष्ठ, म यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यालय सिन्धुलीको चाहिँ प्रमुख तथा वरिष्ठ कृषि अधिकृत छ। मेरो घर गोर्खा। म 7-8 महिनादेखि यहाँ कार्यरत छु। कृषक तथा वैज्ञानिक अन्तर्क्रिया हामीले सिन्धुली जिल्लामा जुनार, अब सिन्धुली जिल्लाको पहिचान भनेको हामीले बेला बेला दुःख दिने दिइरहेको अवस्थामा चाहिँ हामीले एउटा कार्यक्रम बनाएको थियौँ। त्यसो भने यहाँ चाहिँ अलिकति केही यो कृषक यो रोग किरासँग अलिकति जानकारी प्राप्त भएसँग चाहिँ अब अनुसन्धानमा भइरहेको अन्तर्क्रियाहरू भइरहेको छ, राखिरहेको छ हामीले कार्यक्रममा। त्यो सँगसँगै चाहिँ अहिले सुढे पुतली, अब यो मैले एकदम रिसेन्ट फोटो खिचेको पनि हो, त्यस कारण अलिकति यहाँ प्रस्तुत गर्न चाहेँ मैले। यो किरा, त्यसले गर्ने नोक्सानी, त्यसपछि यो क्षति पुर्याएको रूपमा यो यहाँ नजिकैको बगैँचा हो। पछि हिजो बेलुका मात्रै खिचेको फोटो यो पुतलीको। र अब यसले त्यो कसरी चिन्ने भन्ने कुराहरू पनि यो चाहिँ त्यसो। अब यसको बारेमा अलिकति यो फिल्डको के लेभलमा भनेको चाहिँ मैले हाम्रो चाहिँ
म सबै यहाँ पढ्छु। यहाँ यो हाम्रो हिजो 13 गतेसम्मको यहाँ म गतिविधि छ। यो पुतली जुनार बगैँचा 2081 साल साउन 14-15 गते कमलामाई 3 चकौलीको कृषक जुद्धबहादुर राई यहाँ आउनुभएको छ। गोलन्जोर 5का 26का कृषक निर्मल रम्तेलबाट राति बगैँचामा सुढे पुतली आएको सूचना प्राप्त भएको थियो। अनि साउन 16 गतेपछि जुनारको बगैँचा देख्न थाल्यो। अनि त्यसपछि तपाईँको 2081 4 16 गतेदेखि 2081 5 2 गतेसम्म पुतली बगैँचामा राति आउने गरेको, तर क्षति चाहिँ गरेको थिएन त्यो बेलासम्म। अनि 2081 5 4 गते गोलन्जोर 5 विजय छात्र कृषक प्रकाश लुमेलीको बगैँचामा फल चुसिरहेको अवस्थामा भेटियो। अनि 2081 5 5 गतेपछि जुनार सुपरजोन क्षेत्रका धेरै क्षेत्रमा पुतली देख्न थालेको र 2081 5 5मा गोलन्जोर 2का यादव थापा, गोलन्जोर 5का अम्बिका थापा, गोलन्जोर 4को विष्णुलाल श्रेष्ठबाट फल क्षति गर्न लागेको जानकारी परियोजनामा प्राप्त भयो। अनि 2081 5 5 गते परियोजना प्रमुख यमकुमार श्रेष्ठबाट गोलन्जोर 4को आधे गाउँ सिमले रानीखोलामा अनुगमन गर्दा फाटाफुट्टा फलमा क्षति पुर्याएको पाइयो। जुनार बगैँचामा सुढे पुतलीको आक्रमणको त्यसपछि 2081 5 9 गते जुनार सुपरजोन क्षेत्र लगायतका मरिन गाउँपालिकामा समेत पुतलीबाट क्षति सुरु गरेको जानकारी आयो। अनि त्यसपछि 2081 5 11 र 12 गते परियोजना इकाइ प्रमुख र अन्य प्राविधिकबाट गोलन्जोर 5को 26, रतनचुरा, चिसापानी, भक्तिचौका र नाकाजुलीमा अनुगमन गर्दा पुतलीबाट क्षति भएको र कृषकसँग छलफल गर्दा दिनदिनै बढिरहेको पाइयो। अनि अनुगमन गर्दा 4 यो 2081 5 13 गतेसम्म क्षति गरेको बोटमा, यो खास बोटमा है जुन क्षति गरेको बोट टोटल बगैँचा होइन, बोटमा निम्न अनुसार क्षति गरेको अनुमान गरिएको छ। 2081 7 गते चाहिँ फाटाफुट्टामा क्षति गरेको भेटिएको थियो। अनि 8 गते तपाईँको 1% जति एउटा झरेको थियो। अनि त्यसपछि 9 गते 1.5% जति, अनि त्यसपछि 10 गते 2%, अनि 11 गते 2देखि 3%सम्म भेटेको थियो। अनि 12 गते चाहिँ 3देखि 5%सम्म छ। यसरी चाहिँ तपाईँको 13 गतेसम्म चाहिँ 4%भन्दा माथि नै बगैँचामा क्षति गरेको अवस्था पाइयो र यो क्रम चाहिँ दिनदिनै सबैतिरबाट बढेको अवस्थामा फैलिएको छ। भएका कार्यहरू चाहिँ के के थियो त्यो बेला भन्दाखेरि हामीले त्यो बेला रेडियो पत्र पत्रिकाबाट रोकथामको उपायको प्रचार प्रसार गरिरहेको, कृषकहरूसँग छलफल, भेला, अन्तर्क्रिया, पम्पलेट, पोस्टर टाँस गर्ने काम गरेको, पुतलीबाट क्षति पुर्याएको बगैँचा धनीलाई बगैँचा अनुगमन गरी सचेत रहन आग्रह गर्नुको साथै पुतलीको आनी बानी र नियन्त्रणको उपायको जानकारी इष्टगत रूपमा गराएको। पुतलीले क्षति गर्न सुरु भएका बगैँचा धनीलाई मालाथिन झोल विषादी उपलब्ध गराएको। कृषकहरू सबैलाई अहिलेसम्म उपलब्ध भएका उपाय तथा प्रविधिहरूको प्रयोग गर्न अनुरोध गरेको भनेको यो प्रविधिहरू चाहिँ हामीले उहाँहरूलाई सबैलाई अनुरोध गरेको। अनुगमन गर्दा कृषकले व्यक्त के के गरेका थिए भने हामीले उज्यालो प्रकाशमा कम आउने, धुवाँ छोड्दा भाग्ने, पानीको फोहोरले हान्दा भाग्ने, नजिकै भुइँमा लुक्ने, तुरुन्तै बोटमा आउने कृषकको प्रतिक्रिया त्यो थियो। हातले समाएर लौराले हिर्काएर मार्ने गरेको व्यक्त गर्नुभएको थियो। मालाथिन छर्दा गन्ध बसुन्जेल आउने, एक दुई दिन कम हुने अनि फेरि फेरि आउने त्यस्तो क्रम थियो। मौसमले साथ नदिने, पानी पर्ने अवस्था भएको हुनाले अलि त्यसमा चाहिँ गाह्रो परिरहेछ काम गर्न भन्ने कुरो भएको छ। अनि कुनै पुतलीले पखेटाको छेउमा अर्को पुतलीसँग बोकेर ल्याएर खुवाएको पनि देखिएको भन्ने यस्तो व्यक्त गर्नुभएको थियो। हात्ती पुतली मार्न धपाउन आवश्यक पर्ने सामग्रीहरू जस्तै जाली, चस्मा, जाली भनेको त्यो इन्सेक्ट नेट भनेको हो, चस्मा, टोपी, लौरो, गुलेली, टर्च लाइट, धेरै उज्यालो दिने बत्ती र विषादीको व्यवस्था भए रोकथाम गर्न सकिन्थ्यो कि हामीसँग छैन, तर गर्दै हुन्थ्यो भन्ने।
यसको जीवन चक्र आनीबानीको बारेमा चाहिँ प्रकाश पार्नुभयो। वास्तवमा अघिल्लो स्लाइडमा डाक्टर सिंहले चाहिँ धेरै जसो व्यवस्थापनमा फोकस हुनुभएको थियो। यो जुन चाहिँ विभिन्न प्रजातिका विभिन्न रङका बनावटका यो सुँडे पुतलीहरू हुने र यो चाहिँ र मेरो विषयवस्तु चाहिँ यो व्यवस्थापनका विधिहरू सन्दर्भमा छ र व्यवस्थापनका विधिहरूको सन्दर्भमा चाहिँ यो कुरासँग जोड्न मन लाग्यो मलाई। बगैँचामा युडोसीमा फाइलोनियाको यो प्रजातिको सुँडे मध पुतलीको प्रकोप हुनका मुख्य कारणहरू चारवटा कारण भन्नुभएको छ सरले। एउटा चाहिँ त्यो वातावरण अनुकूल छ, यो माउ पुतलीलाई सुँडे पुतलीलाई आक्रामक हुनको लागि आफ्नो सन्तान बढाउनको लागि चाहिँ तापक्रम, आर्द्रता होइन, दिनको लम्बाइ, थपड त्यो मिलेको छ। वातावरणको कारणले गर्दा यहाँ चाहिँ यो वातावरण त्यहाँ हुन सक्ने वनस्पतिहरूले गर्दाखेरि जङ्गलमा जुन गुर्जो प्रजातिको वनस्पतिहरू छ त्यसले गर्दा यसको जीवनचक्र सजिलो भएको छ। अनि अर्को यो हिसाबले चाहिँ विभिन्न खाले विधिहरूलाई चाहिँ एकीकृत रूपमा अवलम्बन गर्नु पर्यो र यो चाहिँ सामूहिक हिसाबले अप्नाउनु पनि पर्यो। बाध्यता छ, किनभने यो शत्रुलाई चिन्न सकिएन, यसको आनीबानी जान्न सकिएन भने त यसले जितिराखेको हुन्छ। त्यो यसलाई चिन्नलाई चाहिँ हाम्रो जरुरी छ। पोसिता बालीहरू जस्तै गुर्जोको लहराहरू यिनीहरूलाई चाहिँ के गर्नु पर्यो भने यसलाई हटाउनु पर्यो। हटाउन फेरि अलिकति यो व्यवहारिक रूपमा कठिनाइ छ, जङ्गलभरि गुर्जो छ। अनि मैले डाक्टर सिंह साहबलाई के भनेको थिएँ भने प्रोफेसर साहबलाई गुर्जो गिलोय भन्नुभयो रहेछ नि, रामदेवले पनि गिलोय जुस भन्नुहुन्थ्यो नि यो कोभिडको बेलामा, यो डेङ्गु लाग्दाखेरि पनि त्यसले उपचार हुने भनेर होइन। अनि यो त औषधीय गुण हो र त्यो खाना आउँदाखेरि चाहिँ त्यो पुतलीलाई मार्ने भन्ने कुराहरू छ। र अब यो अर्को के छ भने चाहिँ अम्बा पाकेको अम्बामा अलिक बेसी आएको भन्नुभएको छ होइन। अब अम्बामा चाहिँ बिख मिसाएर त्यो मालाथिन मिसाएर राख्ने हो कि त्यो ध्यान दिनु पर्यो। अनि अब यो छिपिसकेका र पाक्ने गरेका फलहरूमा चाहिँ सातामा एकपटक चाहिँ यो हर्टिकल्चर मिनरल ओइल भन्ने हुन्छ। पहिला एड्सो के अरे यो सर्भो भनेर आउँथ्यो, त्यसले गर्दाखेरि अरू फलको चमक पनि बढ्छ। त्यही भएर एकचोटि एक स्प्रे चाहिँ सर्भो आइलको दिनु पऱ्यो। सर्भो आइल चाहिँ 10 देखि 12 मिली 1 लिटर पानीमा मिसाएर छर्ने हो है। काँचो पाकेको सबैलाई चाहिँ एकै ठाउँमा पिसेर होइन 10 लिटर पानीमा चाहिँ मिसाएर आधा घन्टा उमालेर अर्क तयार हुन्छ र त्यसलाई चाहिँ अब यो कपडाले छानेर चाहिँ एउटा भाँडोमा राख्ने र बाँकी रहेको कसारलाई फेरि खेतबारीमा मलको रूपमा प्रयोग गर्न सकिन्छ। अनि गोलन्जोर छको उहाँले चाहिँ के गर्नुभएको रहेछ भने घरेलु वानस्पतिक विषादीहरू तयार गर्नुभएको रहेछ। खरानी, टिमुरको पात वा गेडा, तितेपाती, हात्तीबार, केतुकी, बबिस यो भन्नुहुँदो रहेछ होइन, माछा मार्ने झार होइन, अनि धतुराको पात, अनि त्यसपछि असुरो, तितो टरो हुने किसिमको वनस्पतिहरू टुक्रा पारेर गहुँतमा चाहिँ एक महिनासम्म कुहाएर झोलमोल अथवा घरेलु विषादी भन्छ नि, त्यो घरेलु विषादी चाहिँ अब यो 4 देखि 5 भाग पानीमा मिसाएर एक भागमा त्यो 4-5 भाग पानी मिसाएर जुनारको बोट पुरै भिज्ने गरी छरिँदाखेरि पनि के छ भने त्यो अर्कले जस्तै काम गर्ने हो।
यसको प्रकोप हुन्छ भन्ने कुरा चाहिँ नि वैज्ञानिकहरूले भन्छन्। अब यहाँको अब केस हेर्ने हो भने गत साल यसले चाहिँ आफ्नो सानोतिनो प्रकोप देखाएको थियो, स्थानीय प्रकोप। तर यो वर्ष चाहिँ नै स्थानीय मात्रै होइन, यो चाहिँ फिजेको चाहिँ अवस्थामा भएको छ भन्ने कुरा तपाईँहरूबाट पनि जानकारी आयो। भनेको मतलब यसपटक यसको प्रकोप बढ्न सक्छ, यो चाहिँ हामीले एकार्नुपर्छ। अब यो कस्तो छ भने यसको विशेषताहरूले यो किसिमको बोलावट हुँदाखेरि मात्रै हामी जस्तो मान्छे चाहिँ तपाईँ कहाँ आउन सक्छौँ, तर एक दिन दुई दिन बसेर यो चिजहरूको चाहिँ जानकारी तपाईँहरूलाई पनि हामी दिन सक्छौँ। भनेको पूर्व यो किरा आउने पूर्व जानकारी पनि दिन सक्छौँ, अब यो किरा चाहिँ कति बिगार गर्न सक्छ भन्ने जानकारी दिन सक्छौँ, र यो बिचमा चाहिँ तपाईँले कसरी यसको नियन्त्रण पद्धति चलाउनुपर्छ त्यो पनि हामीले भन्न सक्छौँ। अब यो चिजको लागि चाहिँ त अब हाम्रो यहाँको हाकिम साहब उहाँले चाहिँ नि अब बल लगाउनुपर्छ। यहाँ चाहिँ साइन्टिस्टहरूको चाहिँ नि सिजनभरिको चाहिँ स्थायी बसोबासको चाहिँ व्यवस्था चाहिँ हुन्छ भने अनि हामी जस्तो मान्छेहरू चाहिँ आएर चाहिँ म मिलाउन सक्छु। 11 बजेको बिच चाहिँ यो सूर्यास्त र 11 बजेको बिचमा चाहिँ एकदम यो फल यो के अरे जागरण गर्छ त्यसले, अनि त्यसपछि बिगार गर्छ। तर चाहिँ जुन रस चुस्ने बिगार गर्ने चिज हो, यो सूर्यास्त भइसकेर 11 बजे र 12 बजेको बिचमा हो। यसले चाहिँ यो बिचमा हामीले चाहिँ चनाखो गरेर यसलाई चाहिँ धुवाँ लगाउनु पर्ने हो कि अथवा लाइटको बन्दोबस्त गरिदिनु पर्ने हो कि अथवा चाहिँ होइन किरालाई चाहिँ नि टर्च राखेर चाहिँ एक एक गरेर मार्ने हो कि, यो तपाईँहरूको चाहिँ नि व्यवस्था मिलाउनु पर्ने चाहिँ आवश्यक छ। यसमा काँचो अवस्थामा पनि यसले बिगार गर्न सक्छ। फलफुलमा चाहिँ अगौटे फलफुल एकै समयमा चाहिँ अब जुनार, अब थाहा छैन जुनारको जात अनुसार एकैपटक फुल्ने पनि हुन्छ र कोही कोही जुनार चाहिँ कस्तो हुन्छ अगौटे पनि हुन्छ, अरूहरूभन्दा कमसेकम 1-1.5 महिना अगाडि चाहिँ पाक्ने हो। त्यस्तोमा चाहिँ यस्तो यो पुतली त पुतली हो, तर मथ किसिमको पुतली भनेर थाहा पाउँछ। अनि वैज्ञानिक तरिकाले चाहिँ किरालाई विषाक्त पारेर अनि त्यसलाई चाहिँ हामीले कुनै चाहिँ व्यवस्था गरेर राखिदिन्छ भने त्यो किरा त्यो पुतली आएर त्यसबाट चाहिँ रस चुस्दाखेरि। तर यसमा कस्तो भने दुईवटा वातावरण चाहिन्छ यसलाई, एउटा चाहिँ बगैँचाको वातावरण, एउटा चाहिँ नि झारपातको वातावरण। जस्तो गुर्जो यो बगैँचाभित्र हुँदैन नि, त्यो झारपातको रूपमा चाहिँ बाहिर हुन्छ। तर आयुर्वेदिक तरिकाले त्यो चाहिँ एकदम राम्रो चाहिँ औषधि पनि हो त्यो, त्यसलाई चाहिँ मास्नु चाहिँ हुँदैन। तर यसले आफ्नो सन्तान जन्माउनुको लागि बारीमा यसले चाहिँ सन्तान जन्माउँदैन भनेको मतलब जहाँ यो जुनार फलिरहेको छ त्यो ठाउँमा उसले सन्तान जन्माउँदैन। त्यसले सन्तान कहाँ जन्माउँछ भने जहाँ गुर्जो जस्तो चाहिँ झारपातहरू छन् त्यहाँ गएर यो बगैँचाबाट फुल पार्नु पऱ्यो भने बगैँचाबाट उडेर त्यो चाहिँ झारपातमा जान्छ र त्यहाँ फुल पार्छ र त्यहाँ चाहिँ लाभन पनि हुन्छ, त्यहाँ चाहिँ अचल अवस्था पनि हुन्छ। अचल अवस्थाबाट चाहिँ जब पुतली निस्किन्छ अनि यो बारीमा आउँछ। पाती लहरो पिपल पाती पनि भन्छ त्यसलाई, रुख काट्ने यो के भन्छ खानको लागि चाहिँ यही भएको ठाउँमा आउँछ। अनि त्यसपछि यहाँ आएर अहिले जुन भइरहेको छ त्यो चाहिँ लहरे गुर्जो जस्तो बोटबाट अचल अवस्थाबाट चाहिँ पुतली भइसकेर अहिले उडेर आइरहेको छ। अहिले जुनार सुन्तलामा मात्रै आउँछ भन्ने कुरा चाहिँ हामीले हेरिरहेको छु नि, होइन। यो चाहिँ नि यो के होला गोलभेडा, यो चाहिँ गोलभेडा पनि त्यसले उसले आगमन गर्छ र यसलाई चुसेर खाएको जस्तै गोलभेडालाई पनि यसले बिगार गर्छ। यो चाहिँ अहिले सखुवासभामा देखिएको हो, अब सिन्धुलीमा पनि यो चाहिँ देखिएको छ भनेर यहीँको किसानहरूले चाहिँ बर्सातको समयमा जस्तो अहिले चाहिँ आइरहेको छ, ज्येष्ठ असार श्रावण भाद्र यो 4 महिना यसले एकदम दुःख दिने समय हो। यो असार श्रावण भाद्र कार्तिक मङ्सिर एकदमै दुःख दिने समय हो। यो रातको समयमा सक्रिय हुन्छ भने थाहा छ, 7 र 11 को बिचमा आउँछ र बिहान 4-6 बजीको अघि तपाईँले थाहा पाइसक्नु भएको छ। यो अघि भाइले चाहिँ जीवन चक्रको बारेमा सोध्नुभएको थियो, यो जीवन चक्र हो यसको। यसको दुईवटा पार्ट छ भने त्यो झारपात जुन अहिले भने नि गुर्जोको, यो झारपातको चाहिँ नि वैज्ञानिकको नाम चाहिँ कस्तो भने मुन सिंह, सिंह भने सिड, चन्द्रमा, चन्द्रमा आकारको सिडहरू चाहिँ भएको बोटहरू भनेर भन्छौँ, जसलाई समष्टिगत रूपमा भन्दाखेरि यो मेनिस्पर्मेसी भन्ने चाहिँ एउटा जात हुन्छ कि यसमा परिवार हुन्छ, झारपातहरूको परिवार। त्यो झारपातको परिवारमा कुनै पनि एउटा झारपातमा गएर उसले चाहिँ फुल पार्छ, जस अनि फुल पार्ने यसरी जान्छ। भनेको मतलब 24 देखि 29 दिनमा यसको चाहिँ एउटा जीवन चक्र छ। यो 23 देखि 25 दिनसम्म सक्रिय भएर पनि बसिरहेको हुन्छ। त्यही 23 देखि 24 दिनको 25 दिनको अवस्थामा यसले चाहिँ फुल पारेर बच्चा निकाल्छ, अचल अवस्थामा जान्छ, फेरि म हुन्छ। यसरी चाहिँ 24 देखि 29 दिनको अवधिमा यसले आफ्नो जीवन चक्र पुरा गर्छ।
अहिले पछि 12 वर्ष पछाडि म त्यहाँ जाँदाखेरि यो किराको प्रकोप चाहिँ मैले देखेँ होइन। भदौको पहिलो हप्तादेखि चाहिँ म त्यो किरासँग सँगै छु होइन। रातिमा चाहिँ तिनीहरूलाई यसो निहाल्नु कस्तो रहेछ के रहेछ भनेर जान्छु हामी पनि। र मैले मेरो अनुभवमा हेर्दाखेरि त्यहाँ चाहिँ जहाँनिर त्यो जङ्गल अलिक झाडी भएको ठाउँ छ त्यो बोटमा चाहिँ एकदम धेरै पुतलीहरू छ। हामी लाइट बालेर जाँदाखेरि हामीलाई नै खाला जस्तो गरेर पुरै वरिपरि आयो होइन। र यो चाहिँ एक हप्ता अगाडिको कुरा हो। अनि हामीले चाहिँ करिब 6-7वटा जति ट्रिटमेन्ट गराएर होइन, कुनैमा केरा मिचेर हालियो होइन, कुनैमा चाहिँ अब भेरीहरू त्यहाँ अघि भने जस्तै, त्यसपछि लाइट ट्र्यापहरू पनि छ, अनि यो मिनरल ओइलहरू पनि हामीले छरिरहेका छौँ। र त्यो गर्दा अहिले चाहिँ एक हप्ता पछाडि जाँदाखेरि पुतलीको सङ्ख्या हिजो हामी गएर बगैँचाभरि खोज्दाखेरि दुईवटा चाहिँ भेटियो, दुईवटा मात्रै भेटियो है। अहिले अलिकति त्यो एट्याकिङ अलिक कम भएको हो कि जस्तो मैले चाहिँ त्यो अनुभव गर्दै आएको छु र झुलोहरू पनि लगाएका छौँ हामीले। अब यसमा चाहिँ पहिलो कुरो त के भने मैले सबभन्दा पहिला यसलाई व्यवस्थापन गर्नलाई यसको लाइफ साइकल अब हामीलाई त थाहा भयो कुन अवस्थामा कति दिन हुन्छ, कहाँ गर्छ होइन, गुर्जोमा गर्छ, मेन स्पर्मी फ्यामिलीमा चाहिँ यसले गर्छ आफ्नो लाइफ साइकल भन्ने चाहिँ पत्ता के अरे जान्यौँ। तर त्यो कतिखेर चाहिँ त्यसले अन्डा पार्छ, कतिखेर हुर्किन्छ, केमा हुर्किन्छ, कति टाढा हुर्किँदैछ भन्ने यसले चाहिँ के भने बोट चाहिँ मार्दैन होइन, फल झार्छ, नोक्सान गर्छ, तर बोटको हेल्थमा केही असर गरेको गर्दैन कि यसले।
बोटलाई सघाउन बोटलाई सघाउन।
अब त्यो किरा 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, यसको उपाय पनि आउला होइन।
हजुर,
त्यसमा चाहिँ त्यो बोटको अवस्था चाहिँ बिग्रेर जाँदैन होइन, त्यसलाई स्याहार गर्न चाहिँ छोड्नु हुँदैन।
हेलो। चाहिँ अलिक बढी आएको भएको हुनाले पोहोर पनि म आएको थिएँ। अब पोहोर म यहाँ आउँदाखेरि के थियो भने यतिखेरै 27-28 गतेतिरको कुरा थियो, योभन्दा अलिक पछाडि थियो। तर यो वर्ष चाहिँ मलाई के लागेको छ भने अलिक अगाडि नै यो आइ नै सक्यो होइन। अनि पोहोर साल चाहिँ आइसके पछाडि मैले यहीँ दुईचोटि आएँ। एकचोटि चाहिँ यस्तै अन्तर्क्रियामा आएँ र पछि फेरि 6-7 दिन बसेर मैले त्यसको धेरै एक्सर्साइज गरेँ। अनि गर्दाखेरि के भयो भने हामीले यी जुन एक्टिभिटीहरू हुन्छ नि, लाइट बाल्ने अनि धुवाउने भनेर हामीले चाहिँ जुन यस्तै खालको प्रस्तुति मैले पोहोर साल गरेको थिएँ र त्यो कति फलो गर्दाखेरि अलिकति भयो, कति चाहिँ भएन। अब त्यसै पोहोरको अनुभवको आधारमा यहाँ किसानहरूले डिमान्ड गर्नुभएको कुराहरू जोन कार्यालयले यति चिजहरू अलिकति कोअर्डिनेसन गरिदिन सक्यो भने पोहोरकै लेभलमा चाहिँ यसको क्षति पुग्दैन कि भन्ने मेरो अनुभव हो। जिल्लाभरिमा पोहोर करिब 20% र कुनै ठाउँमा चाहिँ 80-90% पनि नोक्सान भएको ठाउँ छ। तर समग्रमा जिल्लाभरिमा चाहिँ 20% भनेको कति करोडको हिसाब निकाल्नु भएको थियो होइन। लाइटहरू निलो लाइटमा, पहेँलो लाइटमा, रातो लाइटमा, कालो लाइटमा र सेतो लाइटमा गरेर 5-6वटा लाइट गर्दाखेरि त्यो कुनै लाइटमा पनि आएको भेटिएन। म यहाँ बसेँ 3-4 दिन बसेर हेरेँ आउँछ कि कुनैमा भनेर हामीले चाहिँ त्यो सेट गरेको ठाउँ चाहिँ बाटो निगाले भन्ने ठाउँ थियो। अनि त्यहाँ त्यसमा आएन। अनि अर्को चाहिँ हामीले के गर्यौँ भने त्यो ट्र्यापको कुराहरू गऱ्यौँ, सहितको ट्रिटमेन्ट पनि गऱ्यौँ, मालाथियन सहितको ट्रिटमेन्टहरू पनि गऱ्यौँ र त्यो ट्रिटमेन्टहरू पनि 1-2 दिन नआएको हो कि त्यस पछाडि फेरि त्यो एट्याकिङ गरिहाल्यो। अनि अर्को चाहिँ अन्तिममा के थियो भने हामीले फेरि अर्ग्यानिक सोर्स भनेर जसले त्यो अर्क भन्ने थियो लास्टमा त्यो निमको अर्क, पकाइनको अर्क हामीले चाहिँ उहाँ कार्यालय जोन कार्यालयमै बनाएर यहाँ ल्याएर यहाँ नजिकैको एउटा बगैँचामा स्प्रे पनि गऱ्यौँ। तर त्यसले पनि धेरै रिजल्ट चाहिँ त्यति दिन सकेन। अनि त्यस पछाडि एउटा चाहिँ मैले मोस्ट इम्पोर्टेन्ट चिज चाहिँ के भनेको थिएँ भने यसको चाहिँ यो वर्षको क्षति कति हुन्छ त्यो मापन गर्नु पाए हुन्थ्यो भनेर मैले ठुलो जिज्ञासा राखेको थिएँ। त्यो भनेको के भने पोहोर भनेको सिन्धुली जिल्लामा अहिलेसम्मकै सबभन्दा धेरै एट्याक भएको, त्यो पोहोरलाई चाहिँ बेसी आधार वर्ष त मान्न पऱ्यो नि होइन। 80-81लाई मान्ने कि 81-82 80लाई मान्ने स्याम्पल सर्वे 100जना किसान छ कम्ती गर्नु पाए हुन्थ्यो भन्ने मेरो धारणा थियो। तर त्यो चाहिँ मैले त्यो क्वेसनियरहरू पनि बनाएर पठाएको थिएँ होइन। ट्र्यापमा किन आएन भने जस्तै हामीले अब यो भदौमा आएर ट्र्याप राख्नुको अर्थ मैले पोहोर पनि यही कुरा भनेको थिएँ, अहिले पनि यही भन्छु। हामीले आफूलाई खाने चिज चाहिँ बगैँचामै पाउँछ, फ्रिली पाउँछ होइन। त्यसलाई चाहिँ हामीले पहिल्यै राख्नुपर्छ क्या, चाहे पैसा जे जतिखेर बगैँचामा उसलाई खानु हुँदैन त्यतिखेर राख्न पाएको भए त्यसको जनसङ्ख्या कति आउँछ त्यसको आधारमा हामीले अरू हिसाब गर्न सकिन्थ्यो। अनि अर्को कुरो के हो भने अनि मार्न चाहिँ किसानहरूले मार्नु भयो, लाइट बाल्नु टन्टीबाट हानिहाल्नुहुन्छ। मैले पनि फिल्डमा गएर पोहोर साल आँखा टल्केकाले समातेर लगेर मैले कलेक्सन गरेकोमा दुईवटा स्पेसिस छ, दुईवटा प्रजातिको चाहिँ मैले समातेर लगेर राष्ट्रिय कीट विज्ञान अनुसन्धान केन्द्रमा मैले संरक्षण गरेर आएको छु। सिन्धुलीको यो फ्रुट सकिङ मथ भनेर हजुरले गएर हेर्नु भने पाइन्छ त्यहाँ। 40-45 फिटसम्म पनि उठ्छ माथि डिस्टर्ब भएपछि होइन। त्यसको रेन्ज धेरै छ, उड्ने रेन्ज। अनि त्यसले गर्दा के हुन्छ, तपाईँले विषादी हाल्नुभयो भने त्यसले पत्ता लगाउँछ, नहालेको ठाउँमा गएर बस्छ होइन। अनि अर्को त नहालेको बोटमा अथवा अलिक सुरक्षित बोटमा गएर यिनीहरू बस्छ। अब त्यो भएको हुनाले अब अहिले हामीले गर्न सक्ने भनेको तपाईँले 3-4 एक्टिभिटी छ, जो धुवाउने एक्टिभिटी नै हो अब हामीले गर्ने भनेको। अनि अर्को के भने त्यसलाई रातिमा लाइट बालेर विकर्षण गर्ने, सेतो लाइट चर्को लाइट, अरू लाइटमा हुँदैन फेरि, एकदम चर्को सेतो लाइट। अनि अर्को चाहिँ यसलाई चाहिँ अल्टरनेट हिसाबले चाहिँ जुन मालाथियन विषादीले 2-3 दिन काम गर्छ भन्नुभयो, त्योसँग अर्को विषादी मिलाएर अल्टरनेट स्प्रे गर्ने नै हो। अनि अर्को सरले भने जस्तो धुवाउने अरू कुराहरू चाहिँ छँदैछ, तर सबै के हो भने ग्रुपमा काम गर्नु पर्यो है। पोहोर साल।
राखेको छ भने केही वैज्ञानिक डेमोन्स्ट्रेसन गर्नको लागि धेरै पैसा नसके पनि 15-20 हजार चाहिँ छुट्याउनु मिल्छ भनेर पैसा दिएको छ। त्यो भएको हुनाले त्यही पैसा अहिले मारेर ल्याउनु भएर त्यसमा आइडेन्टिफिकेसन जस्तो सरले देखाउनु भएको थियो, 8-9वटा हाम्रो प्रजाति नेपालमा भइसक्यो भन्ने ठ्याक्कै भएको छ भनेर प्रमाणित गरियो हामीले भने त्यसमा पनि खर्च गर्ने अवस्था छ। यसमा एकचोटि पत्राचार गरेर पनि हामी जानकारी गरौँला। यसलाई अगाडि बढ्दा ठिकै होला जस्तो लाग्यो आज यहाँ कुरो आउँदाखेरि। र गर्न नसकेको कुरो चाहिँ बिमा छ कि जोन कार्यालय बस्दाखेरि पनि पहिला कृषि विकास कार्यालयहरू, जिल्ला कृषि विकास कार्यालय हुँदा पनि गर्न नसकेको यो चाहिँ अझै अभियानको रूपमा केही न केही कार्यक्रम राखेर जाउँ जस्तो लाग्छ। बिमामा चाहिँ हामीलाई के भन्छ भने बिमा कम्पनीसँग अन्तर्क्रिया गर्दाखेरि किसानले ल्याएकै छैन डकुमेन्ट, गाह्रो छ भन्छ, ल्याएकै छैन भन्छ खालि। त्यो भनेको उहाँहरूलाई एक्ज्याक्ट डकुमेन्ट चाहिँ दिँदाखेरि बिमा नगरेको भन्ने कृषकको भर्सन छ, उहाँहरूको भर्सन चाहिँ डकुमेन्टै आएको छैन भन्छ। अनि हाम्रो भर्सन चाहिँ तपाईँहरूले नगरेको हामी उता बिमा समितिमा उजुरी गर्छौँ भन्दाखेरि हामी कहाँ उजुरी गर्ने माध्यम छैन। त्यो चाहिँ विशेष गरेर सङ्घीय मन्त्रालयले पटक पटक यस्तो गरेको छैन भने, बिमा छैन भने जानकारी दिनु, हामी कारवाहीको लागि सिफारिस गर्छौँ भन्नुभएको छ। बिमा अनिवार्य गराउनको तर्फ अहिले लागतमा मात्रै छैन, उत्पादनमा पनि छ। उत्पादनको आधारमा भनेको यो त क्षति 20% अगाडिकोचोटि हामीले रिपोर्टिङमा सर 25% गएको रिपोर्ट, त्यो भनेपछि क्षतिको मात्राले गर्दाखेरि पनि यो केही न केही राहतको हुनसक्छ, जसले गर्दाखेरि हजुरहरूलाई यहाँ लेखिएको कुराहरू यो किन्नलाई पनि सहज हुन्छ। र त्यही माथि हामीले बगान व्यवस्थापन भनेर यी किन्ने सहयोगहरू, यो ट्रायलको लागि सहयोगहरू त हामीले विभिन्न निकायमा सहकार्य गर्दै गर्दै गरिरहेका छौँ। विशेष गरेर पिएमएमपीले यही क्षेत्रमा निर्धारित भएर 11वटा वडामा म्यासिभ रूपमा यी कार्यक्रमहरू गरिरहेको छ। अघिल्लो पटकको अनुभव हेर्दाखेरि यदि पहिल्यै जानकारी कृषकले नदिएर त्यो फिल्डमा जान नपाएको भए धेरै क्षति हुन्थ्यो, सबैलाई झकझकाउँदै गइयो। अहिलेको पटक कम भएको चाहिँ त्यही हो। अवलम्बन चाहिँ गरौँ, यी जुन चाहिँ 7वटा उपाय अघि यहाँ लिस्टिङ गर्नुभएको छ यी सबै अवलम्बन गरौँ भन्ने अनुरोध गर्दै अबको वर्ष तपाईँ हामी सबै मिलेर अन्डा र लार्भा चाहिँ जसरी पनि पत्ता लगाउने। अहिले चाहिँ सुँडे पुतलीकै भनेर एउटा विद्यार्थी चाहिँ खोज्ने भन्ने टार्गेट छ। उसको अनुसन्धानै त्यसमा हुन्छ भने त अनिवार्य खोज्नु कर लाग्छ, हामी सहयोग पनि गर्छौँ। त्यो भएर टपिक्स नै दिने भनेको छौँ, त्यसमा पनि हामी प्रयास गर्छौँ। हामी सबै मिलेर लागौँ। पहिलो काम चाहिँ हजुरहरूकै हो है। धेरै जसो हामीले सुनिन्छ नि वैज्ञानिकहरू आउनुभयो समाधान आयो होला भन्ने चाहिँ पहिलो तपाईँहरूले केही फिडब्याक नदिकन हामी तपाईँहरू हो कृषक र जनप्रतिनिधि विशेष गरेर पहिलो टार्गेट हो।
वैज्ञानिकज्यू हाम्रो डाक्टर समुद्रलाल जोशी सर, यहाँ परियोजना कार्यान्वयन एकाइको टिम र उपस्थित सम्पूर्ण सहकारी जोन, सुपर जोनसँग आबद्ध, त्यसपछि हाम्रो स्थानीय पालिकासँग जोडिएका प्राविधिक साथीहरू, किसान सहजकर्ता सबै यहाँ उपस्थित महानुभावहरू, यहाँहरूलाई आज केही एउटा अन्तर्क्रियाले केही प्रतिफल भनौँ, केही निष्कर्ष दिएको जस्तो मैले महसुस गरेको छु। हामीले पनि अब यो सुँडे पुतलीमा देखिएको समस्यालाई समाधान गर्नको लागि यहाँ जति पनि डाक्टर साहबहरूले दिनुभएका उपायहरू छन्, वैज्ञानिकज्यूहरूले दिनुभएका उपायहरू, हाम्रो देवराज सरले र इभेन हामीले डाक्टर र यही सुन्तला जात फलफुलमै काम गरेको विज्ञलाई समेत आमन्त्रण गरेर उहाँका अनुभवहरू सुन्यौँ र यो एउटा उपलब्धिपूर्ण नै भएको मैले ठानेको छु। अझै पनि किसान त्यति सन्तुष्ट हुनुपर्ने, म आफै पनि त्यति सन्तुष्ट छैन। मैले एउटा अपेक्षा चाहिँ के गरेको थिएँ भने अब भोलिदेखि पालिकाहरू मार्फत अथवा वडाहरू मार्फत एउटा अभियान यसरी छिडिँदै जाला, त्यस्तै गरेर हाम्रो परियोजना कार्यान्वयन एकाइको पनि भूमिका यो होला, त्यस्तै गरेर हाम्रो कृषि विकास कार्यालयको भूमिका यो होला, अनि हामी जुन अब कृषि अनुसन्धान केन्द्र अथवा पिपिएमसीको हाम्रो पनि केही त्यहाँ चाहिँ कोअर्डिनेसन चाहिँ केही गर्नुपर्ने हुन्छ होला भन्ने खालको थियो। तर पनि हामीले एक किसिमको तत्काल गर्ने काम र क्रमशः गर्दै जाने कामहरूको त बनायौँ, गर्छौँ नै भोलिदेखि गर्नुलाई। तर अझै पनि तपाईँहरूलाई काम गर्ने सवालमा अब किसानहरू आफै एक्लै गर्दाखेरि पनि समस्या होला, उहाँहरूलाई तत्काल कति कुराहरूको भनौँ न केही कुराहरू अब आर्थिक रूपमा सपोर्ट गर्नुपर्ने कुराहरू पनि होलान्। अब हजारौँ किसान छन् होइन, लिस्टेड किसानहरू हुनुहुन्छ, सबैलाई चाहिने कि होइन, यी सबै कुराहरूको एसेसमेन्ट पनि आवश्यक होला कहाँ कहाँ। अब यसमा चाहिँ एउटा चाहिँ मलाई लाग्छ यो जुन एउटा डेडिकेटेड टिम नै यसको चाहिँ यो सुँडे पुतलीको सुरुको स्टेजदेखि अन्तिमसम्म एउटा सर्वे एन्ड सर्भिलेन्सको काममा खटिनुपर्छ जस्तो मलाई लाग्छ। जिम्मेवार निकाय भनेको हामी हौँला, यहाँहरूले हामीलाई घचघचाउनुपर्छ। त्यस्तै गरेर अर्को वर्ग भनेको मिडिया, मिडियाले जति यसलाई प्रचार प्रसार गर्न सक्यो त्यति म्यासेज चाहिँ राष्ट्रिय स्तरमै जानु पर्यो। त्यसले गर्दाखेरि सबैको चासो हुन्छ। भोलि गएर कृषि तथा पशुपन्छी मन्त्रालयले लाई संसदबाटै तपाईँको निर्देशन हुनसक्छ, ल यो त्यहाँ चाहिँ सिन्धुली अथवा रामेछापमा यो समस्याहरू भयो, अब त्यहाँको समस्या समाधानको लागि यो गर्नु पर्यो भने त्यहाँबाट निर्देशन हुनसक्छ। त्यसले अथवा सरकारले त्यो सहयोग गर्नुपर्छ भन्ने नै हो होइन। त्यसकारण म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र त्यसको लागि अब परियोजना कार्यान्वयन एकाइ, परियोजना व्यवस्थापन एकाइ र जिल्लामा भएको जिल्ला कृषि विकास कार्यालय लगायत अथवा फार्म केन्द्रहरूबाट हामीले के सहयोग जुटाउनुपर्छ, के गर्नुपर्छ, त्यसको लागि पनि हामी तत्पर छौँ। हामी परियोजना व्यवस्थापन एकाइको तर्फबाट र सिङ्गो परियोजनाको तर्फबाट आभार र धन्यवाद प्रकट गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यस कार्यक्रमको समापन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष श्री एम कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन एकाइ सुनदिल्लीबाट आयोजना गरेको आजको यो कृषक र वैज्ञानिक बिचको अन्तर्क्रिया कार्यक्रमको प्रमुख अतिथि हाम्रो अब आदरणीय पूर्व मुख्य वैज्ञानिक समुद्र जोशी सर, पारिपातले होइन सुन्तला जात फलफुल कार्यक्रम संयोजकज्यू, हाम्रो परियोजना व्यवस्थापन एकाइका वरिष्ठ अनुबन्ध अधिकृतज्यू, कृषि विकास कार्यालयका प्रमुखज्यू र यहाँ गोलन्जर कार्यक्षेत्रबाट हामी डाकेका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सहकारीका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू हुनुहुन्छ। त्यसपछि गोलन्जर गाउँपालिकाका होइन कृषि एवं प्रमुख प्रशासकीय अधिकृतज्यू, अरू अरू प्राविधिकज्यूहरू सम्पूर्णमा नमस्कार छ। त्यसपछि अब पिपिएमसीबाट देवराज सरको कृषि चाहिँ देवराज कृषि पिपिएमसी अब पहिला यहीँ बस्नुभएका डाक्टर देवराजज्यू। खास गरी आजको कार्यक्रमको उद्देश्य नै अन्तर्क्रिया हो। यसमा मैले भन्दा नि अब हामी सबैलाई थाहा छ, सुढे पुतली हामीले अनुमान गरे भन्दा होइन, हामीले जुन प्रक्षेपण गरे भन्दा बढी प्रकोपको रूपमा होइन, आक्रमणको रूपमा चाहिँ आयो। त्यस कारणले हामी अब यो आएको बेला, यसको समय यो बेलामा हामी चाहिँ अलिकति चनाखो हुनुपर्ने। तर हामीलाई बाध्यता के छ भन्दाखेरिमा जसरी हामीसँग अरू कुराहरूको चाहिँ यसका व्यवस्थापनका भनेको धेरै कुरा हुन त यो एकीकृत रूपमै गर्नुपर्ने छ। त्यस्तो अवस्था भइरहेको हिसाबमा चाहिँ अब यसमा भएका होइन विभिन्न प्रविधि जस्तो अब डाक्टर साहबले चाहिँ प्रस्तुत गर्नुभएको छ, सरले प्रस्तुत गर्नुहुन्छ आफ्नो अझ होइन देवराज सरले हाम्रो चाहिँ होइन अन्तर्राष्ट्रिय वैज्ञानिक हाम्रो चाहिँ के अरे वैज्ञानिकसँग समेत यसमा चाहिँ।
आफ्नो कुरा राख्दै कार्यक्रमका प्रमुख एम कुमार श्रेष्ठज्यूले कार्यक्रम समापन गर्नुभयो भनेदेखि उक्त कार्यक्रम अन्तिमसम्म हेरिदिनु भएकोमा यस भिडियोलाई लाइक, सब्सक्राइब पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।